हे गाइज, आजको भिडियोमा म तपाईहरुलाई एउटा स्पेशल बुक रिभ्यू गरेर सुनाउँछु र यो बुकको नाम हो High Probability Trading by Marshall Link। एकदमै राम्रो बुक छ। This is one of my favorite book on trading। मैले अलि अगाडि नै पढिसकेको थिएँ र यो बुक पढ्दै गर्दाखेरि मलाई धेरै ठाउँमा चाहिँ ए यस्तो पो हो है भन्ने भएको थियो कि। यो बुकको खासियत के छ भने एकदमै मोटो बुक छ, इलाबोरेटिभ वेमा छ, बिगिनिङदेखि लिएर एडभान्ससम्मको कुराहरू। अब म तपाईहरुलाई यो भिडियोमा सुरुमा बिगिनर्सलाई हेल्पफुल हुने गरिकन केही कुराहरू भन्छु यो बुकबाट। त्यसपछि यो समग्र बुकको मैले केही पोइन्ट्सहरू टिपेर राखेको छु। मैले हरेकचोटि बुक पढ्दाखेरि यही नै गर्छु, यो पोइन्ट्सहरू तपाईहरुलाई बुझ्ने हिसाबले मजाले सरसर्ती भन्दै जान्छु। So let me start the video. First of all, यो जुन बुकको टाइटल छ हाई प्रोबाबिलिटी ट्रेडिङ भनेर, यसको अर्थ के हो त? हाई प्रोबाबिलिटी ट्रेडिङ भनेको सिम्पली भन्दा हामीले यस्तो तरिकाले ट्रेडिङ गर्ने हो जहाँनिर चाहिँ हाम्रो साइडमा प्रोबाबिलिटी हुन्छ, the chances of winning will be higher। र सुरु सुरुमा बिगिनिङ गर्दाखेरि हामी उल्टै यस्तो तरिकाले ट्रेड गरिदिन्छौँ कि हाम्रो अगेन्स्टमा प्रोबाबिलिटी भइदिन्छ, थाहा नै हुँदैन कि। यहाँ अथरले पनि दुई तिनवटा बिगिनर्सको मिस्टेकलाई एकदमै हाइलाइट गर्नुभएको छ। पहिलो भनेको हामी सुरु गर्दाखेरि चाहिँ जुन लर्निङ कर्भ हुन्छ ट्रेडिङको, त्यसलाई कम्प्लिटली इग्नोर गरिदिन्छौँ, एक्सेप्ट नै गर्दैनौँ। जस्तै अरू अरू फिल्डमा के हुन्छ, कुनै doctor, engineer, musician, player, CA केही बन्नु छ भने हामीले कति धेरै समय दिनुपर्छ नि। ब्याचलर गऱ्यो, मास्टर गऱ्यो, इन्टर्नसिप गऱ्यो, एक्सपिरियन्स बटुल्यो, त्यसपछि मात्र न त्यो प्रोफेसनमा इस्टाब्लिस हुने हो। र ट्रेडिङमा पनि यही नै हो, हामीले सिकेर बुझेर एक्सपिरियन्स माइन्डसेट त्यही अनुसार बनाएपछि मात्र एक लेभलमा पुगेर कन्सिस्टेन्टली इन्कम बनाउने हो। तर यो कुरा हामीले सोच्दैनौँ। हामी चाहिँ हिजो खाता खोल्यो, त्यसपछि अब पैसा लिएर म मार्केटबाट पैसा कमाउन थाल्छु भन्ने जस्तो मेन्टालिटी हुन्छ, जसको कारणले गर्दाखेरि पछि चाहिँ हामीलाई ठुलो ठुलो लस हुन्छ। त्यो समय नदिएको हुनाले ठुलो ठुलो लसबाट चाहिँ सिक्नुपर्ने हुन्छ। मेरो एक्सपिरियन्स अनुसार यदि तपाईँले नेप्सेमा राम्ररी ट्रेडिङ गर्ने हो भने कम्तीमा पनि 3 देखि 5 वर्षको समय लाग्न सक्छ। अब यो समयलाई चाहिँ छोटाउँछु भन्न पनि मिल्छ यदि हामीले सही मेन्टरबाट मेन्टरसिप लियौँ भने, सही कोर्सेस लियौँ भने, एउटा राम्रो कम्युनिटीमा बस्यौँ भने। तर यसलाई चाहिँ कम्प्लिटली एभोइड गर्छु, भोलिबाट नै पैसा कमाउँछु भनेर चाहिँ हुँदैन। त्यसपछि अर्को बिगिनरको गल्ती भनेको अनरियलिस्टिक एक्सपेक्टेसन हुन्छ हाम्रो। अब मार्केटमा आयो, मानौ 10,000 रुपियाँ हामीसँग छ। अब यो 10,000 रुपियाँलाई म एक वर्षमा 1 लाख पुऱ्याउँछु भन्ने जस्तो त्यो सोच हुन्छ के। But is that realistic? 10,000बाट 1 लाख पुऱ्याउनु भनेको 900%को गेन हो। र विश्वको टप टप ट्रेडरलाई हेर्ने हो भने पनि जिम साइमन्स जुन चाहिँ टप क्वान्ट ट्रेडर हुनुहुन्छ, उहाँको भर्खरै डेथ भयो, उहाँको रिटर्न 1988बाट 2023सम्मको एनुअल रिटर्न हेर्ने हो भने अराउन्ड 40% थियो उहाँको फन्डको। अनि हामी चाहिँ हिजो भर्खर ट्रेडिङमा आएर अब चाहिँ 900%को रिटर्न एचिभ गर्छु भन्नु, is that realistic? त्यही भएर एकचोटि हामीले जुन त्यो एक्सपेक्टेसन राखेको छौँ त्यो सही छ कि छैन, रियलिस्टिक छ कि छैन भनेर क्यालकुलेसन गरेर पनि हेर्नु पर्यो। विशेष गरी बिगिनिङमा चाहिँ हामीले यति कमाउँछु उति कमाउँछु भन्दा पनि म चाहिँ सिक्छु भन्ने उद्देश्य राख्नुपर्छ र बिस्तारै सिक्दै गएपछि म चाहिँ मार्केटको रिटर्नभन्दा धेरै रिटर्न एचिभ गर्न खोज्छु है भन्ने रियलिस्टिक एम सेट गर्ने। त्यसपछि माथि भनेको त सिक्दै गएपछि बुझ्दै गएपछि जति रिटर्न एचिभ गर्न सकियो, हासिल गर्न सकियो त्यति राम्रो, राइट? सो बिगिनरले विशेष गरी यो दुईटा पोइन्टमा एकदमै ख्याल गर्नु पर्यो। पहिलो भनेको लर्निङ कर्भ जुन हुन्छ ट्रेडिङको, त्यसलाई मजाले एक्सेप्ट गर्ने, त्यति बेला सिक्दै जाने, र अर्को भनेको एक्सपेक्टेसनलाई रियलिस्टिक राख्ने। अब म तपाईँहरूलाई चाहिँ यो जुन मैले पोइन्ट्सहरू लेखेको छु सेयर गर्दै जान्छु, एकदम मजाको पोइन्ट छ। पहिलो, have a strong reason to trade। जब कुनै पनि स्टक हामीले मार्केटबाट किन्छौँ नि, त्यो किन्नु पछाडि स्ट्रङ रिजन हुनु पर्यो। यदि तपाईँले अलरेडी स्ट्राटेजी बनाइसक्नु भएको छ, त्यो स्ट्राटेजीको सिग्नलको आधारमा किन्दै हुनुहुन्छ भने त that's good, किनभने स्ट्राटेजी भन्ने कुरा अलरेडी एउटा ब्याकटेस्टेड डेटाबाट प्रुभन भइसकेको हुन्छ। तर अरू बेलामा जब हामीले चाहिँ मार्केटको फिल अनुसार आफ्नो नलेज अनुसार किन्छौँ नि, त्यति बेला पनि एउटा राम्रो रिजन चाहिँ हुनु पर्यो। जस्तै त्यो स्टक चाहिँ आफ्नो कन्फ्लुएन्स सपोर्ट जोनबाट बाउन्स हुन खोजिरहेको होला, ट्रेन्ड लाइन पनि ब्रेक गरिरहेछ, आरएसआई 60 माथि गइरहेछ, मुभिङ एभरेज सपोर्टेड छ, यस्तो यस्तो रिजन चाहिँ हुनु पर्यो अनि मात्र चाहिँ ट्रेड गर्ने हो। बल्ल चाहिँ हाम्रो त्यो chances of success of that trade will be higher। र कुनै पनि ट्रेड लिँदाखेरि अब हामीलाई त यो बढ्छ नि जस्तो लाग्छ, रिजन छ जस्तो लाग्छ, तर कसरी थाहा पाउनु त? एउटा सिम्पल कुरा तपाईँले के गर्न सक्नुहुन्छ भने क्वेसन सोध्नुहोस् कि आफूले आफूलाई, मैले यो स्टक किन्दैछु, यो यो कारणले गर्दाखेरि किन्दैछु। अब यही कुरा मैले चाहिँ वर्षौँदेखि ट्रेड गरिरहेको एउटा खतरा ट्रेडरलाई प्रपोज गरेँ रे, ल सर यो स्टक हो, यो यो रिजन हो, तपाईँले यसमा पैसा लगाउनुहोस् भन्दाखेरि त्यो सरले चाहिँ यस भन्छ त। यदि यस भन्छ भने यस प्रोभाब्ली तपाईँसँग चाहिँ स्ट्रङ रिजन टु ट्रेड छ होला, नत्र भने तपाईँ चाहिँ लो रिजनको बेसिसमा पनि ट्रेड गर्दै हुनुहोला। यसमा चाहिँ तपाईँले यसरी सोच्न सक्नुहुन्छ। त्यसपछि अर्को point, loss doesn't mean you are losing. अब यो के भन्यो, loss doesn't mean you are losing रे। म भन्छु कस्तो हुन्छ भने हामीले ट्रेड गर्दै जाँदाखेरि हाम्रो ट्रेडहरू फेल खान्छ नि, लस हुन्छ नि, त्यो भनेको सामान्य कुरा हो कि it's the part of process. हामीले हारेको होइन, लस मतलब हामीलाई ट्रेड गर्न नआउने होइन। किनभने जति नै राम्रो स्ट्राटेजी भए पनि, जति नै स्ट्रङ रिजन टु ट्रेड भए पनि ट्रेडहरू फेल खान सक्छन्, because हाम्रो त्यो बुद्धि विवेकले इन्कर्पोरेट गर्न नसक्ने अरू विभिन्न कुराहरू पनि हुन्छ। हामीलाई थाहा हुँदैन नेक्स्ट कोभिड चाहिँ कहिले होला अथवा पोलिसी चेन्ज कहिले होला, बिचमा आइदिएला, त्यस्तो पनि त हुनसक्छ। यसलाई चाहिँ स्ट्रक्चर्ड रिस्क भनिन्छ जुन मार्केटमा अलरेडी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले सही गर्दा गर्दा पनि लस हुनसक्छ and this is okay, this is the part of process. मात्र कुरा चाहिँ के हो भने हामीले लसलाई कसरी ह्यान्डल गर्ने, त्यो रिस्क म्यानेजमेन्टको पार्टमा चाहिँ हामीले मजाले क्लियर हुनु पर्यो। मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। तर फेरि यसमा अब हरेकचोटि ट्रेडहरू चाहिँ रङका रङ भइरहेछ, yes loss is the part of the journey भनेर पनि बस्ने चाहिँ होइन, किनभने त्यहाँनिर चाहिँ हाम्रो फन्डामेन्टली केही कुरा मिस्टेक गरिरहेछौँ, हामीलाई क्लियरिटी छैन, राइट। त्यसपछि अर्को छ प्यासेन्स। एज अ ट्रेडर हामीसँग हाई लेभल अफ प्यासेन्स हुनु जरुरी छ, किनभने मार्केटमा ज्यादातर समय भनेको त्यो सिग्नलै आउँदैन, केही पनि नगरी बस्नुपर्ने हुनसक्छ। स्पेसली अझ नेपालको जस्तो मार्केटमा हामीले अब सर्ट टर्म ट्रेडिङहरू गर्न मिल्दैन, अप्सन छैन। हामीले गर्ने भनेको स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङ, अझ विशेष गरी पोजिसनल ट्रेडिङमा फोकस गर्नुपर्छ र यसको लागि त अपर्च्युनिटी सधैँ आउँदैन। त्यति बेला के गर्ने हो भने मजाले कुरेर बस्ने, एनालिसिस गरेर बस्ने, अरू अरू कुराहरू गर्ने र हाम्रो लेभलमा आइसकेपछि मात्रै, हाम्रो त्यो हाई प्रोबेबिलिटी जोनमा आइसकेपछि मात्रै त्यसलाई किन्ने हो। त्यसो गर्दाखेरि मात्रै चाहिँ हाम्रो त्यो विनिङको सम्भावना बढी हुन्छ। राइटरले चाहिँ यहाँनिर एउटा क्याट र स्प्यारोको इक्जाम्पल दिनुभएको छ कि बुझाउनको लागि, एकदम मजाको इक्जाम्पल छ, मैले पनि भनिराखेको हुन्छु। सो कस्तो हुन्छ भने जुन त्यो क्याट छ बिरालो, यो चाहिँ हन्टर फ्यामिलीको हो, उसलाई हन्टिङ गर्न आउँछ। सानसानो चराहरू कति मजाले समात्छ, ठुलो चरा समात्दैन, किनभने अब ठुल्ठुलो चरा समात्न खोज्यो भने त उल्टै बिरालो नै घाइते हुन्छ, त्यो चराहरू ठुङ्दैन घाइते होला। उसले यस्तो चरा समात्छ जुन चाहिँ उसको क्षमतामा पर्छ र त्यो चरालाई त्यति बेला समात्छ जति बेला उसले त्यो समात्ने चान्स बढी हुन्छ के। आकाशमा भइरहेको बेला समात्दैन, जब त्यो चरा ल्यान्डिङ गर्न खोजिरहेको हुन्छ नि त्यति बेला समात्छ। हो, यही कुरा हामीले सेयर मार्केट ट्रेडिङ गर्दाखेरि युज गर्ने हो। हामीले त्यो सेयर चाहिँ त्यति बेला किन्ने हो जति बेला त्यसको बढ्ने सम्भावना बढी हुन्छ र त्यसरी किन्ने हो जुन घटिहाल्यो भने पनि हामीले थोरै मात्रै लुज गरियोस् के, हामी थोरै मात्रै घाइते हुने भयो, एन्ड that's fine. यो चाहिँ विचार गर्नुपर्छ। र अर्को कुरा एकदमै प्र्याक्टिकल टिप्स छ यो, जब हामीलाई ट्रेडिङ गर्दाखेरि चाहिँ रेगुलर गेनहरू भइरहेको हुन्छ नि, प्रफिटका प्रफिट, ट्रेडहरू सही गइरहेको हुन्छ, त्यति बेला चाहिँ हामी मेन्टल ब्रेक लिइदिने, भ्याकेसनमा गइदिने, एक हप्ता एक महिना कति हुन्छ, त्यसपछि ब्याक टु मार्केट आउने विथ अ न्युट्रल माइन्ड। किनभने यसरी ट्रेडहरू चाहिँ सहीका सही गएको बेलामा हामीलाई चाहिँ म नै भगवान् हो भन्ने जस्तो फिलिङ आउँछ कि ओभर कन्फिडेन्स हुन्छ, अनि गलत गलत निर्णयहरू लिन थाल्छौँ, फेरि जहाँ थियौँ त्यहीँ पुगिन्छ, ध्वस्त हुन्छ। त्यही भएर त्यस्तो बेलामा भ्याकेसनमा जाने, आफ्नो मेन्टल रिबुट गरेर न्युट्रल माइन्डका साथ आउने। रेगुलर लस भएको बेलामा पनि यही हो, जब रेगुलर लस हुन्छ, ठुलो लस हुन्छ, ब्रेक लिनुहोस्, भ्याकेसनमा जानुहोस्, त्यसपछि ब्याक टु मार्केट आउनुहोस् विथ अ न्युट्रल माइन्ड। एकदमै प्र्याक्टिकल टिप हो यो। त्यसपछि always have a game plan ahead. Game plan भनेको मैले कुन सेयर कसरी कता के गरेर किन्छु भन्ने कुरा चाहिँ पहिले यसो प्लानिङ बनाउने। जस्तै नेप्सेको कन्टेक्स्टमा हाम्रो आइतबारदेखि बिहिबारसम्म भनेको ट्रेडिङ डे हुन्छ, 11 बजेदेखि 3 बजे भनेको ट्रेडिङ टाइम भयो। अब यो बाहेकको जुन समय हुन्छ नि त्यो भनेको यत्तिकै फ्री टाइम होइन कि, त्यति बेला एज अ ट्रेडर हाम्रो झन् मेन काम हुन्छ गेम प्लान बनाउने, मार्केटको स्थिति कस्तो छ एनालिसिस गर्ने, मेरो स्ट्राटेजी अनुसार कुन सेयर आउन लागेको छ कि, यस्तो यस्तो कुराहरू पहिले नै हेरेर प्लान बनाएर राख्ने र त्यो जुन ट्रेडिङ गर्ने समय हुन्छ, ट्रेडिङ गर्ने दिन हुन्छ, त्यति बेला चाहिँ एक्जिक्युट गर्ने मात्र हो। यसो गर्दाखेरि चाहिँ हामी त्यो इमोसनल भएर डिसिजनहरू लिँदैनौँ and the quality of decision improves. त्यसपछि अर्को point, never reinforce bad behaviour. यो भनेको चाहिँ के हो भने हामीले ट्रेडिङ गर्नुपर्ने तरिका यो हो, हाम्रो रुल्सहरू यो हो, तर योभन्दा बाहिर गएर एकदमै केयरलेस ट्रेडिङ गर्दाखेरि पनि कहिले कहिले चाहिँ राम्रो रिजल्ट आइदिन सक्छ कि because of lock.
भनौँ न, अब कहिले कहिले चाहिँ विदाउट एनी गुड रिजन कसैले रिकमेन्ड गरेको भरमा हामीले त्यो स्टक किन्दाखेरि पनि नसोचेको प्रफिट होला, तर यो भन्दैमा ए यो त यसरी पनि चल्ने रहेछ भनेर हामीले त्यो गलत बिहेभियरलाई फलोअप गर्दै गयौँ, त्यसलाई प्रायोरिटी दिँदै रिइन्फोर्स गर्दै गयौँ भने एकचोटि ठुलो लस हुन्छ, त्यसपछि सबै कुरा बिग्रिन्छ। त्यही भएर ब्याड बिहेभियरलाई चाहिँ कहिले पनि ट्रेडिङमा रिइन्फोर्स गर्न हुँदैन भनेर यहाँनिर भनेको छ। र फाइनल्ली डिसिप्लिनको कुरा हेर्नुहोस्, कस्तो हुन्छ भने नोइङ भनेको एउटा कुरा हो, इम्प्लिमेन्टिङ भनेको कम्प्लिटली डिफ्रेन्ट कुरा हो, जुन एकदमै गाह्रो हुन्छ। धेरैजना मान्छेहरू यसमै चुक्ने हो। थाहा त मान्छेलाई के थाहा छैन र, अब भनौँ न एक्सर्साइज गर्नुपर्छ, हेल्दी खाना खानुपर्छ भनेर कसलाई थाहा छैन, तर खाने बेलामा हाम्रो ध्यान भनेको त त्यही चिल्लो पिरो फ्राइडमा मात्रै जान्छ। Smoking is injurious to health भनेर कुन चाहिँ स्मोकरलाई थाहा छैन होला, राइट? तर इम्प्लिमेन्ट गर्न पो सकिँदैन, किनभने त्यो गाह्रो हुन्छ हाम्रो बडीको लागि, माइन्डको लागि। सो ट्रेडिङमा पनि यही हो, हामीले चाहिँ यसरी हाई प्रोभाबिलिटी ट्रेडिङ गर्नुभन्दा, यो पोइन्ट्सहरूलाई ध्यान दिएर ट्रेडिङ गर्नुभन्दा त्यही गट फिलिङको आधारमा लो प्रोभाबिलिटी ट्रेड गर्नु नै सजिलो हुन्छ। तर त्यसो चाहिँ गर्नु भएन, विथ प्रपर डिसिप्लिन गाह्रै भए पनि गर्दै जानु पर्यो यदि राम्रो ट्रेडर बन्नु छ भने। सो यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले पनि यो पोइन्ट थाहा पाइसकेपछि इम्प्लिमेन्ट पनि गर्नु थाल्नुहोस्। मैले पनि सर्टेन पोइन्ट्सहरू इम्प्लिमेन्ट गर्दाखेरि एकदमै राम्रो रिजल्ट आएको थियो, त्यही भएर यहाँहरूलाई सेयर गरेँ। अब यस्तै बुक रिभ्यूको भिडियो मन परिरहेछ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, अनि अरू अरू भिडियो पनि ल्याउँला। आजको लागि चाहिँ यति नै थियो। I'll see you later. Till then, happy trading and bye bye.